गाइजहरू, आज चाहिँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ मिलेर चाहिँ टुपियम खान लगाएको, करेन्ट चाउचाउ नै भनौँ होइन, पिरो मिठो हुन्छ। प्याकेटै उचालेर आइदिएको हामी चाहिँ आज चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, अब हामी बनाउँछौँ अनि त्यसपछि बनाएर चाहिँ देखाउँछौँ। वेट गर्नु होला, कति राम्रो छ। सेलो सेलो गर्दैछौँ हामी चाहिँ। ग्याङहरू चाहिँ भेला भइसकेको छौँ। हाम्रो ग्याङ एउटा यहाँ हुनुहुन्छ। खै तिम्रो नानी? आमामामा, यहाँ त नानी नै छोडेर आउनु भएछ। अनि मलाई हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउने मान्छे। गाइजहरू, ओके छ। गाइजहरू हेर्न सक्नुहुन्छ, यस्तो हुँदैछ हाम्रो भान्सा बनाउने मान्छे।
भान्सा बनाउने कि नास्ता बनाउने?
ए, चिया नास्ता हौ, नास्ता चाउचाउ।
अलि नजान्ने रहेछ।
अघि अलि भाइरल हुन्न के हो?
गाह्रो छ भाइरल हुनलाई, गाह्रो छ।
अब यो चारवटा कसरी हालिदिएको?
एकखेप घटोस् र। गाइजहरू, यो हो हाम्रो टुपियम चाउचाउ, पाँचवटा चाउचाउ टुपियम अनि त्यसपछि चारवटा रम्बा चाउचाउको चाहिँ हामीले चाहिँ बनाएको हो। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एउटा कुन्डेनी।
यसलाई उता हाल त।
यहाँ आइपुगेको चाहिँ हाम्रो मायालु, उहाँ चाहिँ चाउचाउ मेकर हो। यहाँ हुनुहुन्छ हाम्रो आमाजु।
खै यिनी दुइटालाई कता निकाल्छ?
बाबुहरूलाई, नानीहरूलाई त्यस्तै निकालेर हामी चाहिँ पिरो हालेर खान चाहन्छौँ। हामी चाहिँ यत्रो पिरो हेर्न सक्नुहुन्छ, यो भरे सायद हाल्दैनौँ होला, तर पनि ठिकै छ।
खाने खाने।
म त सक्दैन त।
यो भरि खायौँ भने चाहिँ हामीलाई चाहिँ रातभरि टोइलेट बस्नुपर्ने स्थिति आउँछ। टोइलेट बस्ने बेला गाह्रो हुन्छ, त्यही भएर हामी यो भरि हाल्दैनौँ।
त्यसलाई एकखेप थर भन्ने।
चाहिँ नपिरोवाला बाबु र नानीहरूलाई, अनि हामी चाहिँ यो पिरो हाल्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ यसरी हालेर चाहिँ खाँदैछौँ। मुकबाङ हुँदैछ आज हाम्रो चाहिँ चाउचाउको मुकबाङ।
डाइनोसर।
मुकबाङ भन्ने, मुकबाङ भन्दा नि फुडी के हो, के भन्ने?
यस्तो
भाइरल।
तर भाइरल होइन, हाँसो लाग्ने मान्छेहरू हाँसिदिन्छ नि भरे।
आमा!
घर लाग्ने।
तर भाइरल भइन्छ।
सुल्टो गराउनु नि चम्चा।
खै अब त पन्ध्रलाई हाल्नुपर्छ क्या। कुचु कुचु गर्दैछ।
गाइजहरू, पिरो पिरो हेर्ने बेला नै खाउँ खाउँ लागिरहेछ मलाई चाहिँ।
भाँडाबाट सब छिटो गराइदियो क्या।
केही छैन।
म
अलि जाउला त एकै घरि एकासमै छ्याक्कै।
म त लास्ट छिटो। पुरा रेडी।
भिडियो स्टार्ट भइसकेको छ गाइसहरू, हेर्न सक्नुहुन्छ एउटा एउटा।
खै म देखिन्न।
तपाईँ पनि देखिनुहोस्।
किन के?
देखिनुहोस्, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब खाने तयारीमा छौँ। आमामा, दिदी त पर्सनल भिडियो।
त्यही पनि यसमा नि देखिन्न तिनजना।
आउनुहोस् न, आउनुहोस्।
अब मेरो त अलि देखिन्न क्या हो। खै अलि त आउँछ कि एकछिनलाई।
गाइसहरू, टेस्ट गर्दैछौँ हामी चाहिँ आज चाहिँ रमाइलो गर्न लाग्छौँ कि।
के? देखिन्न है मेरोमा त, किन हो यस्तो? देखिनु पर्ने हो।
गाह्रो छ भिडियो बनाउन।
खै यहाँ जुन मर लाग्यो के भयो? म सुप खाँदै थिएँ।
के हो, कुकुर खानु है।
सुपर बोल्न पाएन। म पिरो खाइदिएँ।
हाल्नु टोकेर भयो। एकछिन
त्यति त्यो त तिमीलाई ह बनायो, म अर्को एउटा मान्छे खाने।
गाइजहरू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै भयङ्कर मान्छे हो।
अन्त नदिने।
अहिले दिन्छु त्यसलाई सेलाएपछि।
ए एउटा दुईटा त खुवाइदियो भयो बिचरा, कहाँ गयो त्यस्तो चाउचाउ?
यिनीहरूलाई म एउटा
म त यो चाउचाउ त फटाफट हो सक्दिनँ लाग्यो। यिनी ढिलो खाने रहेछ नि, तातो तातो मिठो हुन्छ कि चिज खाऊ।
म छिटो खाइरहेको छु त।
साँच्चै यिनले युट्युबमा हाल्ने हौ। पिरो लभर उहाँ फुपू त म त सक्दिनँ।
त्यही भएर त्यहाँ मोबाइल माथि गराइरहेको छ, बाहिर खुस्केछ नानी।
किन नखाने?
किन नखाने?
त्यो
यो खाऊ न, के म मात्रै खाइरहेको छु।
गाइजहरू चिसोको लागि चाहिँ हामीले यहाँ चाहिँ जुस फिटेर पानीमा यस्तो बनाएको छ।
स्प्राइट नभने हुन्छ कि जुस।
के अरे यस्तो?
अर्कै
झुटो हालेको।
को खाना रे?
फर्स्ट
एकदमै मिठो छ साथीहरू।
भनेपछि च्यालेन्ज गरेपछि म पहिला भए पनि क्या। फुपू पहिला है।
मैले एउटा सुप गोल्दा गोल्दै तिमीले खायो, सुप गर्दा गोल्दै
साथीहरू मलाई जिताइसक्नु भएको छ राजेश।
बिचा लगाएर खाने नि।
म पहिला भयो।
ए केटा नराख्ने नि थिएन।
होइन, यहाँ छ त छोरा, स्याटुप खाऊ न है, पैसा परेको चिज हो त के।
किन आमा छोराले पहिला खाइसके, तर म सुप नखोलेको तिमीभन्दा पहिला खाइसकेँ। एक खेप फेरि मुख नहाल्ने भन्छ जम्मा जस जस भनिन। फेरि तेरो घाँटी बस्न नि, यो त फेरि बनाउँछ नि।
के घाँटी बस्छ, खै स्टिममा त खुवाइदिन्छ।
लुगाहरू
झुटो त हाल्ने होइन कि फुल हुन्छ।
अब एउटा सिफारिस
दिदीले त बढी हुन्छ भन्नुभएको थियो।
पुगेन।
ठिकै भयो त।
पुगेन तिमीलाई,
आमै
तिमीलाई नपुगे जस्तो छ है साँच्चै।
माटो माटो खाने भए त खै पऱ्यो।
अब बच्चालाई
पुग्यो गाइजहरू, फेसहरू पसिना आएको छ है, तर पनि ठिकै छ।
कसरी तिमीले त
म त धेरै सक्दैन।
पिरो खानुहुन्न, पिरो खाएपछि चाहिँ धेरै पिरो खाएपछि चाहिँ टोइलेट गर्न गाह्रो हुन्छ।
अनि यो 2 PM गर्छ के हुने?
धेरै भयो त्यहाँ त तल को आएको छ?
पिरो त झन् नखाने भएर लम्बा
कहाँ यस्तो पिरो खाने हो भने तलबाट फेरि धुवा निस्किहाल्छ।
निस्किन्छ है।
बन्द गर के त्यो?
हामी त त्यस्तो बोलेको पनि सुनिरह।